Hello friends, welcome back again on my channel. Ismi Suman र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पूर्वरी। र तपाईँहरूको माझ चाहिँ आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। उसमा तपाईँहरू देख्न सक्नुहुन्छ इन्टिग्रेसन चाहिँ यो चाहिँ diploma in civil engineering first सेमेस्टरको रहेछ। इन्टिग्रेसन च्याप्टरमा आएको छौँ हामी है त। क्यालकुलसको इन्टिग्रेसनमा हामी स्टार्ट भइसक्यौँ, जसमा दिइरहेको छ इन्टिग्रेसन है त। इन्टिग्रेसन भनेको इन्भर्स प्रोसेस अफ डेरिभेटिभ भने है त। हामी डेरिभेटिभ जुन गर्छौँ नि, डेरिभेटिभको इन्भर्स भनेको उल्टो, डेरिभेटिभको उल्टो चाहिँ हाम्रो के हो त इन्टिग्रेसन हुन्छ। जस्तै डेरिभेटिभमा हामीले एन्सर आएको छ भने चाहिँ इन्टिग्रेसनमा त्यो एन्सर चाहिँ क्वेसन हुन्छ, अनि त्यसपछि क्वेसन चाहिँ डेरिभेटिभको क्वेसन चाहिँ यसको एन्सर आउँछ है। अनि कन्सट्यान्ट टर्म सी थपिन्छ है त। कन्सट्यान्ट टर्म सी जति पनि हुनसक्छ भन्छ यो भेरिएबल कन्सट्यान्ट टर्म सी थपिन्छ डेरिभेटिभमा। डेरिभेटिभ पनि हामीसँग दुई तिन खाले डेरिभेटिभ हुन्छ है त, त्यो हामी सबै पढ्छौँ। एउटा डिफाइनाइट इन्टिग्रल भन्ने हुन्छ र अर्को इन्टिग्रल भन्ने हुन्छ है त। त्यो गरिन्छ। जस्तै इन्टिग्रेसनलाई चाहिँ हामीले के चाहन्छ, इन्टिग्रललाई यस्तो यो साइन छ नि यस्तो जस्तो, यो साइनले चाहिँ इन्टिग्रेसनलाई हामीले इन्डिकेट गर्छौँ। भनेपछि आजको भिडियोमा चाहिँ हामीले कन्सेप्ट र रुलहरू मात्रै पढ्छौँ है, सिम्पल अनि डाइरेक्ट फर्मुलाहरू पढ्छौँ। त्यसपछि अब नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको हिसाबहरू एकदम इम्पोर्टेन्ट, पहिले हामी बेसिकबाट जान्छौँ, त्यसपछि हामीले अलिकति मिडियम लेभलको जान्छौँ, त्यसपछि हार्ड लेभलमा जान्छौँ। एकचोटि हामी इक्जाममा आउने क्वेसनमा सबै गर्छौँ, सबै कन्सेप्ट बुझ्छौँ है। तपाईँ त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला अनि आफ्नो साथीहरू सबैलाई सेयर गर्नु होला है त, कोही पनि नछुट्नु होला भन्नु चाहेँ त, किनभने इक्जाम आइसकेको छ। अनि देख्छ इन्डिफाइनाइट इन्टिग्रल भनेको चाहिँ के हो त, समेसन एफएक्स, यो के हुन्छ इन्टिग्रल एफएक्स डिएक्स हो भने चाहिँ एफएक्स प्लस सी हुन्छ। फङ्सन एफएक्स स्मल एक्स थियो भने त्यसको चाहिँ क्यापिटल एफएक्स प्लस सी हुन्छ, यस्तो भनेको छ। अब बेसिक रुलहरू रुलबाट थाहा भइहाल्छ हामीले। Basic rule of definite integral भनेको let fx and gx be the two differential functions. Fx र जिएक्स भनेको दुईवटा फङ्सन छ अरे, फाल्टो फाल्टै फङ्सन छ अरे त। इन एन इन्टरभल then जसको इन्टरभलमा छ भने जसमा अब कन्सट्यान्ट मल्टिप्लाई, यो फङ्सनलाई कन्सट्यान्टली मल्टिप्लाई गर्यो भने जस्तै यो एफएक्स भन्ने फङ्सन हो नि त, फङ्सनले के भन्ने कन्सट्यान्टली मल्टिप्लाई गर्यो, यो फङ्सन एफएक्सको भेल्यु जे पनि हुनसक्छ नि त, यो fx is equal to the function होइन। अगाडि हामीले फङ्सन पढाएको थियौँ, जे पनि हुनसक्छ, त्यसलाई कन्सट्यान्टली मल्टिप्लाई गर्यो भने त्यो कन्सट्यान्ट चाहिँ अगाडि आउँछ, कन्सट्यान्टको इन्टिग्रेसन पनि हुन्न है त, अगाडि आउँछ। अनि एफएक्स डिएक्स हुन्छ यसरी कन्सट्यान्ट हामी डेरिभेटिभ पढे जस्तै। अब अर्को सम रुल छ एफएक्स र जिएक्स, यो एफएक्स भन्ने फङ्सन र जिएक्स भन्ने फङ्सनलाई यसरी डेरिभेटिभ फङ्सन दुइटाले दियो भने दुइटालाई के गर्छ सेपरेसन गर्नुपर्छ, इन्टिग्रेसन दुइटालाई, यो इन्टिग्रेसन दुइटाले दिनुपर्छ, यसलाई पनि यसलाई पनि। इन्टिग्रेसन एफएक्स डिएक्स प्लस अनि जिएक्सलाई पनि एफएक्स डिएक्स यसरी दुइटालाई दिनु पाइन्छ। यो सम रुल भनेको कन्सट्यान्ट रुल र सम रुल यो जान्नुभयो। त्यसपछि हामीसँग यहाँ चाहिँ अब इम्पोर्टेन्ट फर्मुलाहरू छ है त इन्टिग्रेसनको। ए के हो त some important formula of derivatives and integration. Integration र डेरिभेटिभ दुइटालाई कम्पेयर गरेरलाई बुझ्नको लागि इन्भर्ट प्रोसेस भएछ नि त, त्यसलाई दुइटालाई बुझ्नुको लागि सजिलो बनाएको है त। सुरुमा देख्दा डेरिभेटिभ एक नम्बरमा डेरिभेटिभ डिएक्स बाई एक्स भयो भने है त, एक्स यो त कन्सट्यान्ट टर्म त्यति थप्दै कि डेरिभेटिभ हुँदैन, जिरो हुन्छ डेरिभेटिभको यसको त। कन्सट्यान्ट टर्म डिएक्स बाई डिएक्सको रेस्पेक्टमा भने के हो, त्यसको डेरिभेटिभ वान हुन्छ हामीले पढेको थियौँ। जसमा अब के हुन्छ यो डेरिभेटिभ डिएक्स चाहिँ डिएक्स हेर्नु डेरिभेटिभ डिएक्सको डेरिभेटिभ वानको डेरिभेटिभ नि यहाँ केही छैन भने वानले गरेको नि त यो एन्सरको डेरिभेटिभ वानको इन्टिग्रेसन भनेको एक्स प्लस डिएक्स, फङ्सन भनेको एक्स प्लस सी थियो नि त, एक्स प्लस सीलाई डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि वान आएको थियो, वानलाई डेरिभेटिभ गर्दा एक्स प्लस सी यो क्वेसन आउँछ है। कन्सट्यान्ट टर्मको डेरिभेटिभ एक्स हुन्छ, केही छैन भने एक्स प्लस डिएक्स। अब हेर्नु त पावर रुल, डिएक्सको पावर एन प्लस वान थियो हाम्रो फङ्सन्स भनेको चाहिँ एफएक्स चाहिँ के त एक्सको power n plus one plus c थियो भने फङ्सन थियो भने यसको डेरिभेटिभ के त पावरमा एक घट्थ्यो नि त, एक्सको रेस्पेक्ट डेरिभेटिभ गर्दा यो जुन छ पावर त्यसको रेस्पेक्ट डेरिभेटिभ गर्नु पर्थ्यो, फङ्सन एन प्लस वानको डेरिभेटिभ गर्थ्यो, यसको अनि चेन रुल आउँदाखेरि एनको पनि जिरो यसको पनि जिरो भएपछि एक्सको पावर रुल लाग्थ्यो, त्यसो वान गर्थ्यो नि त एक्सको पावर वान। अब एक्सको डेरिभेटिभ गर्दा एक्सको पावर वानको डेरिभेटिभ डिएक्सको टर्ममा गर्दा यहाँ डिएक्सको टर्म लेख्नु भएन, डिएक्सको टर्मको डेरिभेटिभ गर्दाखेरि क्वेसन भयो एक्सको power n plus one by एक्सको power n plus one constant term c यसरी हुन्छ। यो बुझ्नुभयो होइन। अब के हुन्छ यहाँ अर्को छ फङ्सन्समा एएक्स प्लस बी, एएक्स प्लस एको ठाउँमा जति पनि 3 4 5 हुन्छ यसको ठाउँमा 3 4 5 बीको ठाउँमा जति पनि नम्बर हुन्छ, अनि त्यसलाई माथि पावर भनेको एन प्लस वान छ अरे, पावर जति हो पावरलाई त्यो पावरकै टर्ममा तलबाट डेरिभेटिभ गरेर जे छ पावर त्यही पावर बढाउनु पर्ने हुन्छ है त। यस्तो टर्म आएको छ भने जे पावर छ त्यही पावर बढाउनु पर्ने हुन्छ। गर्दाखेरि यो जुन टर्म छ नि यहाँ एक्सको टर्ममा एक्ससँग मल्टिपल भएको तल मल्टिप्लाई नै गर्छ, प्लस सी यसरी मल्टिप्लाई गरेर यसरी क्वेसनमा लेख्नुपर्छ। लेख्दाखेरि के हुन्छ त एएक्स प्लस बीको पावर थ्री यसरी सेम यो भित्र मल्टिप्लाई भएको टर्मले मल्टिप्लाई अनि पावर जे छ त्यही टर्म तल मल्टिप्लाई गऱ्यो भने त्यसको डेरिभेटिभ के त यो माथि जुन छ यसको फङ्सन्सको डेरिभेटिभ पावरमा वान घट्ने अनि पावर रुल लाग्छ यसरी सेम बनायो भने। अब यसको क्वेसनमा हेर्नु त यो कोही एन्सरको क्वेसन ax plus बीको पावरमा डेरिभेटिभ भएपछि के त यसको डेरिभेटिभ ax plus बीको पावरमा 1 जोडिने हो। डेरिभेटिभमा भनेको चाहिँ डेरिभेटिभमा 1 घट्छ भने इन्टिग्रेसनमा चाहिँ पावर 1 जोडिन्छ हो। पावर 1 जोडियो हेर्नु त, x plus 1 power 1 जोड्यो, अनि जुन पावर जोडेको छ नि त्यो तल पनि डेरिभेटिभ तल पनि त्यही जोडिन्छ है। फेरि माथि जति जोड्यो तल पनि त्यही जोडिन्छ, पावरमा n plus 1 power जोड्यो, अनि यो कन्सटेन्ट टर्मले त एमा भएको एक्समा भएको कन्सटेन्ट टर्मले मल्टिप्लाई गर्ने भनेको मल्टिप्लाई गरेरै आयो हो। त्यस्तै अब यहाँ पनि लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्छ भने अब 1 बाई एक्सको डेरिभेटिभ चाहिँ के त लग एक्स हुन्छ। ए 1 बाई लग एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्छ भने इन्टिग्रेसन 1 बाई एक्सको डेरिभेटिभ चाहिँ के, इन्टिग्रेसन चाहिँ के हुन्छ लग एक्स हुन्छ यसरी हो। अब हेर्नु त लग एएक्स प्लस बीलाई यहाँ जे टर्म छ त्यही टर्मले मल्टिप्लाई गरेको छ भने यसको डेरिभेटिभ के त 1 by ax plus b, 1 by ax plus b हुन्छ डेरिभेटिभ पनि। यसको इन्टिग्रेसन अब 1 बाई एक्स प्लस बीको ठाउँमा डिएक्स लग यसको 1 बाई एक्स भएको ठाउँमा भनेको लग एक्स हो नि त, यो भनेको लग एक्स, अनि यहाँ 11 पनि यसले मल्टिप्लाई गरेको यसरी हुन्छ क्वेसनहरू गर्दा। अब लग इको पावर एक्सको डेरिभेटिभ भनेको इको पावर एक्स नै हुन्छ नि त, तर इन्टिग्रेसन इको पावर एक्सको इको पावर एक्सको इन्टिग्रेसन eco power x plus c थपिन्छ कन्सटेन्ट टर्म। अनि यसमा इको पावर एएक्स, अब यसको लागि इको पावर एएक्सलाई त हामीले के गर्नु त, एएक्सलाई त हामीले डेरिभेसन गर्नु मिल्दैन, त्यसलाई चेन रुल लाउनु पऱ्यो नि त, इको पावर एएक्स नै तल पाउनु पऱ्यो नि त, एएक्सलाई इको पावर एएक्स नै ए नै लिनु पऱ्यो प्लस सिक्स, अनि मात्रै इको त्यसको पावरलाई चाहिँ eco power ax into a हुन्थ्यो। अब इको पावर एएक्सको इन्टिग्रेसन डिएक्स बाई eco power ax by a, यसरी जे टर्म छ त्यो पावर तलतिर मल्टिप्लाई एक्ससँग जुन एक्ससँग मल्टिप्लाई भएकोले चाहिँ तल डिभाइड गर्दा सधैँ डिभाइड गर्छ है, त्यो लेख्नु होला इन्टिग्रेसन गर्दाखेरि। अब हेर्नु त साइन एक्सको इन्टिग्रेसन डेरिभेटिभ के हुन्थ्यो त कस एक्स हुन्थ्यो। अब कस एक्सको इन्टिग्रेसन चाहिँ साइन एक्स हुन्छ है। अनि त्यसपछि अब कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्थ्यो, अब माइनस साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ यसरी। ए इन्टिग्रेसन उल्टो छ नि, क्वेसनमा भएको उल्टो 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 छ, दुइटैको उल्टो छ, यो तपाईँहरूले बुझ्नुपर्ने रुल थियो। अझै यो 9 भयो 10 अझै 13 14वटा रुल छ है त हामीसँग। भनेपछि अब टेन एक्सको डेरिभेटिभ हाम्रो के थियो त सेक स्क्वायर एक्स हुन्थ्यो भने अब सेक स्क्वायर एक्सको इन्टिग्रेसन चाहिँ टेन एक्स मात्रै हुन्छ, यो लेख्नुपर्छ। सेक स्क्वायर एक्स जान आयो तपाईँले टेन एक्स लेख्न सक्नुहुन्छ यसको इन्टिग्रेसन, अनि यो कन्सटेन्ट टर्म सी थपिदिने। त्यसपछि 11मा छ सेक एक्सको डेरिभेटिभ, सेक एक्स या सेक एक्स नै हुन्थ्यो नि, टेन एक्स हुन्थ्यो, सेक एक्स टेन एक्स यसको इन्टिग्रेसन हुन्थ्यो डेरिभेटिभ हुन्थ्यो भने अब इन्टिग्रेसन सेक एक्स टेन एक्सको इन्टिग्रेसनमा चाहिँ हामीले के त सेक एक्स मात्रै लेख्नु पाइन्छ। अब कसेक एक्सको इन्टिग्रेसन भनेको minus cosec x cot x हुन्थ्यो भने डेरिभेटिभ इन्टिग्रेसन चाहिँ कसेक एक्स कट एक्सको इन्टिग्रेसन भनेको माइनस कसेक एक्स हुन्छ है त। थाहा पाउने कुरा हो। कट एक्सको डेरिभेटिभ भनेको माइनस कसेक स्क्वायर एक्स हुन्थ्यो भने कसेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको चाहिँ हाम्रो माइनस कट एक्स यो हुन्छ। यो त 14 नम्बरमा छ। अब के भन्छ फङ्सन्सलाई ए बाई एक्सले मल्टिप्लाई गरेको छ भने डिभाइड गरेको छ भने यो ए भनेको कन्सटेन्ट अफ अगाडि आउँछ नि, फङ्सन एएक्स नै हुन्छ हो। जसमा अब फङ्सन एएक्सको इन्टिग्रेसन भनेको चाहिँ 1 by a function ax plus c आउँछ। अब अर्को यहाँ चाहिँ हामीले हिसाब गर्दा तपाईँहरू यो फर्मुलामा चाहिँ धेरै क्वेसन आइरहेको हुन्छ, इम्पोर्टेन्ट फर्मुला भनेको छु है त। 2 साइन ए कस ए भएको ठाउँमा 2 साइन ए कस ए भन्ने कुनै टर्म आयो भने होइन, अब ए को ठाउँमा या बीको ठाउँमा यो त भेरिएबल हो नि, जतिमा आउन सक्छ त्यति भएकोमा sine A plus B plus sine A minus B, यो फर्मुला यो भएको ठाउँमा फर्मुला हामीले यो लाउनु sine A plus B plus sine A minus B. यो टर्ममा आयो भने तपाईँले यो टर्ममा लेख्न सक्नुहुन्छ, यो टर्ममा आयो भने यो टर्ममा लेख्न सक्नुहुन्छ, त्यो भन्नु खोजेको। अनि 2 cos A sine B भएको ठाउँमा साइन दुइटामा साइन आउँछ, sine A plus B minus sine A minus B. अनि 2 cos A cos B भएको ठाउँमा cos A plus B plus cos A minus B यो लेख्न सकिन्छ। 2 साइन ए साइन बी भएको ठाउँमा cos A minus B minus cos A plus B यो लेख्न सक्नुहुन्छ। यो फर्मुला हामीले एकदम इम्पोर्टेन्ट हुन्छ, यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ है त। हामीले आउने क्वेसनहरूमा हामीले अब योभन्दा पछाडि आउने जुन जुन कति पनि क्वेसनहरू गर्छौँ नि, सुरुमा यो क्वेसनहरू त लाग्दैन, त्यसपछि हामीले अलिकति दुई चारवटा भिडियो गरिसक्यो त्यसमा चाहिँ यो क्वेसनहरू लाग्ने खालको हुन्छ। यो क्वेसन लागेकोबाट इक्जाममा प्रायः सधैँ इक्जाममा योबाट क्वेसन आइरहेको हुन्छ है त, गर्नुपर्ने हुन्छ तपाईँहरूले है त। पछि अब यो रुलहरू त हामीले जेनरल रुलहरूको बारेमा त हामीले क्वेसन गर्दा पनि डिस्कस गरिहालिन्छ होइन, यो रुलहरू पनि जान्नुपर्ने हुन्छ, तपाईँले याद गर्नुभयो भने कहाँबाट कसरी आएकोमा ठ्याक्कैसँग सजिलो हुन्छ है त। त्यही भएर तपाईँले यो फर्मुलाहरू चाहिँ जेनरल रुल फर्मुलाहरू चाहिँ तपाईँले कपी ट्याट्टसँगले टिपेर राख्नु हुँदैछ नि, जुन चाहिँ मैले कपीमा टिपेर राखेको छु होइन त। म तपाईँहरूलाई एकदम डिटेलली नै बुझाइदिन्छु है त। इन्टिग्रेसन पनि सुरुदेखिकै हामी जान्छौँ, यसमा चाहिँ निकैवटा भिडियो बन्छ होला, क्वेसन पनि अलिक लामो लामो भिडियोहरू बन्छ, सकिन्छ। अनि त्यसपछि हामीले पर्मुटेसन कम्बिनेसनमा जान्छौँ। पर्मुटेसन कम्बिनेसनमा पनि एक्जाम एकदम सजिलो आइरहेको हुन्छ।
पर्मुटेसन कम्बिनेसन सकेपछि नि हामी अरू जुन च्याप्टर हुन्छ त्यसपछि हामीले यसको पुरानो सालको सोल्युसन पनि गर्छौँ है त। भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my video. यदि भिडियो राम्रो लागेको छ भने अब साथीहरूलाई सेयर गर्नु चाहिँ नभुल्नु होला है त, है लाइक कमेन्ट पनि गर्नु होला। भन्दै बिदा हुन चाहेँ। Bye bye.